ल हेर्नुहोस् है, हामी साउदीमा हामी आएको 7 महिना हुँदाखेरि पनि कसैलाई 3 महिनाको अकमा बनाएको छ, 13 जनाको अकमा नबनाएको कारणले हामीसँग डकुमेन्ट केही छैन। यस्तो अवस्थामा चाहिँ हामीलाई बाहिर निकालिदिएको छ। अब हामीलाई जुनै हालतमा पनि अब जुनै समयमा पनि हामीलाई पुलिसले पकाडेर चाहिँ हामीलाई जेल लानु सक्छ। यसको जिम्मेवार चाहिँ मेन पावर हुनुपर्छ। हामीलाई यस्तो अवस्थामा बिजोग बनाएर हामी धेरै पटक भइसक्यो यसरी हामी बाहिर निकाल्दै। अब कोही बेला मेन पावरले पैसा पेलेको छ, अब यसमा चाहिँ पेलेको हामीले खाना खुवाइरहेको छौँ भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको थियो।
अनि खाना
अब 5 महिना भइसक्यो सेलेरी पनि नपाएको।
खुवाउँदैछु भन्थ्यो त खै त नि।
अब बिजोग बनाएर चाहिँ यस्तो अवस्थामा बाटोमा निकालिदिएको छ। हामीसँग न 1 रुपियाँ पैसा छ। अब हामी बिहानको 9:45मा बाटो यहाँ निकालेको हो। यस्तो अवस्थामा बिजोग बनाएको छ। अब यसको जिम्मेवार चाहिँ मेन पावरले लिनुपर्छ। हामी पुलिसको हातमा परेर घर फर्क्यो भने भोलिको दिनमा मेन पावर जिम्मेवार हुनुपर्छ। अब हामी जाने कहाँ, पानी परिरहेछ, न खाजा खाएको छ न भात खाएको छ। अब हामी कोहीसँग पैसा पनि छैन। ल हेर्नुहोस्, आदि साथीहरू यहाँ यता हुनुहुन्छ। ल हेर्नुहोस् त बिजोग, हामी जाने कहाँ अब? कसैले 1.5 लाख तिरेर आएको छ, कसैले 170 तिरेर आएका छन्, कसैले 80सम्म तिरेर आएका छन्। यस्तो हालतमा बिजोग बनाएर राखेको छ। मेन पावरलाई अब फोन गर्ने पैसा धरी छैन हामीसँग, 1 रुपियाँ पैसा छैन। 5 महिनादेखि हामी यस्तो अवस्थामा परिरहेका छौँ। ल हेर्नुहोस्, जाने कहाँ हामी अब? रोडमा निकालिदिएको छ है सर हामीलाई अब यस्तो अवस्थामा चाहिँ।